सुकुटी आयो है, हिजो देखाएको सुकुटीहरू सक्यो। आज फेरि पोखराबाट आइपुग्यो सुकुटी, नेपाल क्यान्टबाट होइन। सुकुटीहरू आइ, अब कसरी खोल्ने के अनि यस्तो हुन्छ सुकुटीहरू है। अनि मसँग त अटुट्टै राख्न पर्ने भएको छ। अनि फेरि विदेश लाने पनि कतिखेर फ्यात्तै माग्छ त्यो भनेर, अनि माग्छ, अनि मैले स्ट्यान्ड बाई राख्नुपर्छ नि, बहिनीहरूलाई पनि भन्यो। अनि त बहिनीहरू फेरि मैले जसरी काम गर्दैन नि त, म त अब एकदम ल गर्ने हो काम भनेपछि गर्छ, उनीहरूलाई त जाँगर लागि गर्छ, जाँगर लागि गर्दैन। अनि मैले चाहिँ पोखरामै अटुट्टै गरिराख्न, यहाँ खाली नगर्ने कि नबेच्नु पर्ने थियो, बेचिहालिसकेपछि त मान्छेले खोज्छन्, अनि खोज्दाखेरि त मैले दिनपर्छ सुकुटी। अनि भनेपछि अनि अस्ति अस्ति पठाएको छ। अनि म अब विदेश लानेहरू कतिखेर के माग्छ थाहा हुँदैन नि त। अनि बादला फेरि हिजो पनि पठाएको छन्, मैले एक दिन बिराएर उनीहरूले पनि पोखरामा बनाएको बनाइछन्। अनि फेरि के भनेपछि अब एकैचोटि बनाउन आत्तिन्छन् तिनीहरू है, म जस्तो छैन। अनि 20 केजी, 30 केजी, 25 केजी ल्याउँदै बनाउँदै पठाएको छ। जे होस् फ्रेस सुकुटी छ कि, हेर्नु न। अब फेरि हाम्रो टोल छिमेकमा कसैले नि सुकुटी बनाउँदैन, अब मगाएर खानेले त खान्छन् होला कता कताबाट। अनि फेरि मलाई चिनेको, मेरो जतिजना अचार खाने चक्रपथमा चिनेकोहरूले त फेरि सबैले बाल दिदी तपाईँको पनि सुकुटी रहेछ नि, सुकुटी पठाइदिनु त भन्छ नि, सुकुटी लिन आउँछ नि, यसो हेऱ्यो कति राम्रो रहेछ सुकुटी भन्छ। हुन त मेरै सामानको मैले तारिफ गरेको त होइन, जो सकेसम्म मलाई राम्रै सामान दिउँ जस्तो लाग्छ, अहिलेसम्म त्यसरी दिइराखेको छु, पछि के हुन्छ थाहा छैन होइन। अनि त्यही भएको भएर मैले अनि कस्टमरहरूलाई नि राम्रो रिझाउने, अनि बरु थोरै थोरै बनाई पठाइराख, त्यहाँ खाली नगर भने हिजो पठायो। हिजो पठाएको मैले अहिले भर्खर पाएँ नेपाल क्यानबाट। यहाँ आज फेरि अर्को पोका पनि खोल्दैछु। आज फेरि 6 केजी जति पठाएको छ, फेरि पोखरामा सुकाएको छ के। अब पोखरामा बसेर बनाएको भए सुकुटीहरू बनाएको सबै देखाइदिन्थेँ भिडियो। अब म यहाँ काठमाडौँमा छु, बहिनी पोखरामा छ, बहिनीले बनाउँछ। अनि आज पठाएँ। फेरि नेपाल क्यानकोले पनि के भनेको अरे मलाई त, ती तपाईँहरूले त एकैचोटि उनीहरू त हुन त व्यापार गर्न छ, अब उनीहरूलाई अब 2 दिन बिराएर अब फेरि यो फेरि डेलिभरी चार्जहरूको सिस्टमहरू तपाईँहरूलाई अलिकति थाहा छैन होला। एउटै पोका गऱ्यो भने धेरै चार्ज लिन्छ नि, हामीले फेरि दुईवटा तिनवटा पोका गरेर ल्याउँछौँ कि। 2 किलो बराबरको पोखराबाट आउँदा 170, हामीले काठमाडौँबाट पनि 2 किलो बराबरको 170मा गर्छन्। अनि जतिखेर नि आउँदा आउँदा त डेलिभरी चार्जै थुप्रो लाग्ने भएको भएर नि मैले दुईवटा तिनवटा पोका गरेर आउँछ कि। अनि त्यही भएर नि हामीले सामानहरू अनि एकैचोटि पठाउनु भए हुन्छ नि भन्छ क्या नेपाल क्यानले, तिमीले पैसा कमाउने तिमीलाई के बाल मतलब भयो भनेर भन्न दिन्छु क्या मैले यता त फोन गरेर। अन्त अनि त्यही भएर यी सुकुटीहरू पनि अब जस अब कस्टमरहरूलाई पनि मलाई खाली बनाउन मन लाग्दैन, सकेसम्म अब होइन राम्रै सुकुटी दिउँ। अनि हिजो आयो, जति धेरै भिडियो राखेँ त्यति मैले व्यापार गर्ने हो नि त, भिडियो नराखेसम्म त व्यापार हुँदैन। कति मान्छेहरूलाई थाहा थिएन नि त मैले सुकुटी बनाएर बेच्छ भनेर, बनाउँथेँ, ग्याप हुन्थ्यो, फेरि कहिले बनाउँथेँ कहिले बनाउँथेँ कि त्यस्तो हुन्थ्यो। अहिले चाहिँ पोखरामा अटुट्टै बनाइराखेको छ। अनि फेरि बहिनीहरू फेरि त्यस्तरी एकदम कामलाई भनेर त्यो इम्पोर्टेन्ट दिँदैन के। अहिले मैले कराएर ल गर्न म बेच्छु काठमाडौँमा, तिमीले बनाई घरमा बस्नुभन्दा तिमीलाई नि एक दुई पैसा हुन्छ, त्यही त हो नि पैसा भन्ने कुरा आफूलाई कहिले पनि पुग्दैन पैसाले होइन। जे होस् आफूमा घरमा बसी बसी मिहिनेत गरेर उसले बनाएर म बेच्ने मान्छे छँदैछु जति भने नि। त्यही भएर अनि बहिनीहरूले अनि बल्ल बनाउनु लाग्छ क्या अहिले सुकुटीहरू। अनि तपाईँहरूलाई चाहियो भने मेरोमा फेरि बहिनीहरूलाई अब एकैचोटि नहोला कि 25 केजी, 30 केजी, 20 केजी ल्याउँदै बनाउँदै पठाउँदै गरेको छ कि। अनि मैलाई पनि फ्रेस हुन्छ, मान्छेहरूलाई दिँदा नि राम्रो होइन। मलाई अरूभन्दा के भनेपछि कुरियर गरेर जाँदा कति धेरै टाइम लाग्छ क्या, अनि सुकुटीहरू कहाँ ढुसी आउँछ कि यताउता के हुन्छ कि डराएर मैले यति हेरेर राम्रोसँग पठाएँ है भन्छु। आगोमा मजाले बनाइराखेको छ। म पनि अब जान्छु होला पोखरा कति दिनमा, अलि दिनपछि जान्छु होला, मेरो नि अब त्यहाँ काम छ होइन। म गयो भने म भिडियो पनि देखाइदिउँला पोखरा गएपछि होइन। तपाईँहरूलाई जतिजनालाई चाहिन्छ सुकुटीहरू खानलाई। अनि हाम्रो छिमेकीहरूले नि आधी किलो दिन्न, 1 किलो दिन्न भने सुकुटी देखेर राम्रो देखेर होइन दिनु मलाई त राम्रो रहेछ भन्छ, लान्छ के। अनि हाम्रो सुकुटी मैले पोखराबाट आएको सुकुटी मेरो बहिनीले अटुट्टै राख्ने। तपाईँहरूलाई चाहियो भने अर्डर गर्न सक्नुहुन्छ। यहाँ नम्बर छ। विदेश जानलाई पनि मलाई 1-2 दिन पहिला भन्नु होला, सुकुटी चाहियो भने पहिले भन्यो भने मैले जति केजी भने पनि बनाउन सक्छु। अहिले त यहाँ त 5-10 केजी, 5-10 केजी आएको छ, त्यसरी बेचिराखेको छ क्या मैले है। त्यही भएर ल आउनु होला।